वर्षेनी थुप्रै किसिमका सुन्दरी प्रतियोगिता हुने गर्छन्। यो मेसोमा अर्को एउटा प्रतियोगिता थपिने भएको छ, मिस विश्वकर्मा। यस प्रतियोगिताको पुरा नाम हो मिस विश्वकर्मा इन्टरनेसनल 2017। विगतमा क्षेत्रीय रूपमा मिस विश्वकर्मा आयोजना गरिएको भए पनि विश्वव्यापी रूपमा आयोजना हुन लागेको भने यो पहिलो पटक हो। यो प्रतियोगिता यस पटक खाडी मुलुक कतारमा आयोजना हुने भएको छ। मिस विश्वकर्माको केही प्रतियोगीलाई हामीले सोधेका थियौँ, किन बन्दै हुनुहुन्छ प्रतियोगी?
नमस्ते, मेरो नाम सुजता खाती, म झापा बुधबारेबाट आया हो।
सुजता, किन यो पेजेन्ट चाहिँ तिम्रो लागि इम्पोर्टेन्ट छ?
मेरो लागि पेजेन्ट इम्पोर्टेन्ट छ किनभने म विश्वकर्मा कम्युनिटीबाट बिलोङ्गिङ हो। अनि म मेरो करियर पछि मेरो के पहिचान बनाउँछु भने फर्स्ट अफ अल म विश्वकर्माबाट आफ्नो इमेज हुन्छ नि अगाडि बढाउन, लाइक डिस्क्रिमिनेसन पनि some of the corner of our country अझै स्टिल गोइङ अन। म चाहिँ मिस विश्वकर्मा भएर पछि फ्युचरमा अरू हन्टहरूमा गएर पनि इफ अलिकति पनि सक्सेस पाएँ भने त्यस्तो डिस्क्रिमिनेटिङ भएर केही गर्न सक्दिनँ भनेर एकदम होप लुज गरेर बसेको म जस्तै युवाहरू हुन्छ नि, उनीहरूको लागि चाहिँ मोटिभेसन बन्नु छ मलाई, मोटिभेट गर्नु छ मलाई।
अनि कतिको डिफिकल्ट हुन्छ यत्रो ठुल्ठुलो हिल लाएर हिँड्दा? हामीलाई हेर्दाखेरि गाह्रो हुन्छ, आफूले लाएर हिँड्दा कस्तो हुँदो रहेछ?
अब as there is saying, practice makes a man perfect, त्यस्तै हो प्र्याक्टिस। मैले जितेँ भने चाहिँ फर्स्ट अफ अल म यो कास्ट डिस्क्रिमिनेसन छ नि जुन अझै जहाँ जहाँ भइरहेछ त्यसको लागि त्यसको रिमुभ गर्नको लागि लाइक थ्रु सम अर्गनाइजेसनहरू in who works for society उनीहरूसँग इन्भल्भ भएर, अब एक्लै त I am too young for that होइन, I can not handle alone. अनि उहाँहरूसँग इन्भल्भ भएर who works for the benefits of society like social इभिल्सहरू, यो पनि डिस्क्रिमिनेसन पनि त्यसमै पर्छ नि यो सोसियल इभिल्समै, त्यसको लागि चाहिँ त्यसलाई एबोलिस गर्नको लागि चाहिँ त्यसमा चाहिँ अघि बढ्छु। फर्स्ट अफ अल प्रायोरिटी त्यो हुन्छ। त्यस पछाडि म जस्तै लाइक युवा युवतीहरू, युवाहरू जो पनि यस्तो काम यस्तोको लागि मोटिभेट गराउने काममा उनीहरूलाई सपोर्ट गर्नेछु।
Thank you so much.
Thank you.
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम मनिषा गजमेर।
मनिषा, कुन ठाउँबाट हो?
हालै सूर्यविनायक भक्तपुरमा बस्छु र मेरो पर्मानेन्ट घर चाहिँ दोलखा हो।
यो पेजेन्ट यहाँको लागि चाहिँ किन इम्पोर्टेन्ट छ?
एक त मेरो आइडेन्टिटी रिप्रेजेन्ट गर्नको लागि पनि, अनि I want to support the Vishwakarma's community so that I am here in this present.
आफ्नो आइडेन्टिटी झल्काउन चाहिँ किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई?
किनकि किन लाग्छ भने अहिले पनि स्टिल now होइन, अहिलेसम्म पनि ठुलो कास्ट र सानो कास्ट बिच भेदभाव छ होइन। अनि म कास्ट छुट्याउनको लागि होइन, त्यो मानिसहरूलाई हुन्छ नि म्यान हुनको लागि, त्यो आइडेन्टिटी देखाउनको लागि।
Have you ever experience such kind of discrimination आफूमै?
आफूमा चाहिँ छैन मैले डिस्क्रिमिनेसन गरेँ, तर कोही कोही बेला आफैले पनि कास्ट लुकाउँछु।
किन लुकाउनुहुन्थ्यो त आफ्नो आइडेन्टिटी यहाँले चाहिँ?
मैले आफ्नो आइडेन्टिटी किन लुकाउँथेँ भने जब मैले होइन तिम्रो थर के हो भन्दा होइन, नाम के हो भनेर सोद्धाखेरि मनिषा गजमेर, गजमेर भनेको के हो भन्दाखेरि अँ छेत्री बाहुन भन्थ्यो होइन, छेत्री त्यस्तै हो भन्थेँ, अँ त्यस्तै हो गरिदिन्थेँ। अनि त्यो कुरालाई हाइड गरेर फेरि अर्को टपिक निकाल्थेँ कि। अनि फेरि मैले किन हाइड गर्थेँ भन्दाखेरि चाहिँ उनीहरूले केही सोच्ने कि स्टिल now पनि are you Vishwakarma भन्दाखेरि अँ विश्वकर्मा हो भन्ने खालको expression I see then, so I hide my caste, so that's why.
Okay, thank you so much हामीसँग कुरा गरिदिनु भएकोमा।
Thank you so much ma'am.
नमस्कार, मेरो नाम Rachana Baraili from beautiful home town Birtamod.
कति दिन भयो यहाँ आउनुभएको?
यहाँको एक हप्ता भयो।
कस्तो फिल हुँदो रहेछ त एकैचोटि अब कलेज पढिरहेको स्टुडेन्ट ब्युटी पेजेन्टमा आएर यसरी प्र्याक्टिस गरिरहँदाखेरि?
Feel amazing, really amazing. जहिले जहिले पढाइ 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 है, यहाँ आएर केही नयाँ कुरा सिक्न पाउँदाखेरि एकदमै खुसी छु।
यो पेजेन्ट यहाँको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ, किन इम्पोर्टेन्ट छ?
एकदमै इम्पोर्टेन्ट छ यो पेजेन्ट मेरो लागि होइन, किनभने हाम्रो जस्ट अब हाम्रो विश्वकर्मा समुदायलाई अगाडि ल्याउने एउटा चान्स पाएको छ होइन। आफूलाई नै फिलिङ प्राउड है, एकदम खुसी लागिरहेछ।
Thank you so much हामीसँग कुरा गरिदिनु भएकोमा।
Thank you.
यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम निलम गजमेर।
यो पेजेन्ट निलमको लागि चाहिँ कतिको इम्पोर्टेन्ट छ?
मेरो लागि यो प्रेजेन्ट धेरै इम्पोर्टेन्ट छ, किनभने अब यहाँ यस्तो यस्तो अपर्च्युनिटी पाउनु भनेको धेरै ठुलो कुरा हो र यहाँ आएर चाहिँ हामीले आफ्नो ट्यालेन्टहरू देखाउन पाउँछौँ।
कतिको गाह्रो हुँदो रहेछ त यो फिल्डलाई बुझ्नको लागि, जब मोरङबाट एकैचोटि स्टुडेन्ट पढेर एकैचोटि यहाँ आएर एकैचोटि यस्तो कुरा स्टार्ट गर्दाखेरि चाहिँ आफूलाई एडप्ट गर्न कतिको गाह्रो हुँदो रहेछ?
सुरु सुरुमा त गाह्रो हुन्छ, तर बिस्तारै चाहिँ जस आफूलाई इन्ट्रेस्ट पनि भएर होला, जस सजिलै हुने रहेछ, त्यस्तो गाह्रो हुँदैन।
कतिको सपोर्ट गर्नु भएको छ यहाँको फ्यामिलीले?
हजुर, सपोर्ट सबैजनाले गर्नुभएको छ, मम्मी बाबा दिदी दादाहरूकै सपोर्टले म यहाँ आएको।
Thank you so much हामीसँग कुरा गरिदिनु भएको।
Thank you.
Nepal बाहिर बसोबास गरिरहेका विश्वकर्माहरूलाई लक्षित गरेर प्रतियोगिता आयोजना गर्न लागि यसका आयोजकले बताएका छन्। आयोजकलाई पनि हामीले सोही प्रश्न दोहोऱ्यायौँ, आखिर मिस विश्वकर्मा आयोजना गर्नुको उद्देश्य के हो? आज हामीसँग मिस विश्वकर्मा 2017 को अर्गनाइजिङ टिम हुनुहुन्छ, दीपक विश्वकर्माजी र साथसाथ दीपक बराइलीजी हुनुहुन्छ। दुवैजनालाई केन्द्रबिन्दु टिभीमा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
त्यस्तै गरेर नमस्कार सम्पूर्ण केन्द्रबिन्दु टेलिभिजन हेरेर बसिरहेका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म दीपक बराइलीको तर्फबाट त्यस्तै गरेर
म दीपक विश्वकर्मा, धन्यवाद।
दुईजना दीपकको ट्युनिङ एकदमै मिल्छ है क्या?
पक्कै पनि दुईजनाको ट्युनिङ मिलेरै होला होइन। योभन्दा अगाडि हामीले मिस पूर्वाञ्चल विश्वकर्मा गरेका थियौँ र यसपालि हामीले मिस विश्वकर्मा इन्टरनेसनल गरिरहेछौँ।
आफ्नो कल्चरलाई चाहिँ कतिको सो अप गर्छ यो प्रोग्रामले चाहिँ?
विश्वकर्मा जातिहरूको भाषा त्यस्तै गरेर संस्कृति मौलिक गरगहनाहरू चाहिँ लोप भइरहेको अवस्थामा यो ब्युटी प्याजेन्टले पनि एउटा त्यो लोप भएको कल्चरलाई पनि हामी अगाडि बढाउने छौँ कि। अहिले नेपालीहरू होइन, विश्वभर छरिएका नेपालीहरूमा चाहिँ मिस विश्वकर्मा इन्टरनेसनल भनेको चाहिँ एउटा जातीय पहिचानको लागि, जसरी हामीहरूले राजनीतिकमा पनि हेर्नेदेखि जातीय पहिचानको लागि हामी लडिरहेको हुन्छौँ नि, जसरी लडिरहेको अवस्था छ त्यसरी नै हामीले विश्वभर छरिएका नेपालीहरूमा चाहिँ हामीहरूको विश्वकर्मा समुदायले चाहिँ त्यहाँसम्मको सम्मान र त्यहाँसम्मको अवसर चाहिँ प्रदान मनाली इन्टरटेनमेन्टले गर्नेछ कि।
थुप्रै ब्युटी पेजेन्ट आए गए र कन्टेस्टेन्टहरू पनि विनर हुनुभयो, एक दुई महिना छाउनु भयो, जानुभयो। यसमा चाहिँ मिस विश्वकर्मामा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
यसमा त टोटली तपाईँले नाम पनि देख्दाखेरि पनि अलिकति उ छ होइन, मिस विश्वकर्मा इन्टरनेसनल यो कहिले पनि भएको थिएन होइन, यो लेभलको प्रोग्राम भएको थिएन र हामीहरूले यो प्रोग्रामबाट चाहिँ एउटा यस्तो खालको मान्छेलाई चाहिँ छान्नेछौँ र यस्तो खालको मान्छे चाहिँ हामी समाजलाई दिनेछौँ, देशलाई दिनेछौँ र समुदायलाई दिनेछौँ, जसले चाहिँ सम्पूर्ण विश्वकर्मा समुदायको प्रतिनिधित्व गरेर चाहिँ अगाडि बढ्नेछ र आउने पिँढीहरूको लागि पनि प्रेरणाको स्रोत चाहिँ त्यही बन्नेछ कि मिस विश्वकर्मा इन्टरनेसनल बन्नेछ।
त्यो बन्नलाई यहाँहरूले चाहिँ के म्यानेज गर्नु भएको छ कुराहरू?
हामीले जस्तो के गरेको छौँ भन्दाखेरि उनीहरू जो जो उहाँहरूको पढाइमा अलिकति स्टडी गरिराख्नु भएको छ, तर उहाँहरूको स्टडीमा चाहिँ अलिकति उहाँहरूको आर्थिक अवस्थाले गरेर अलिकति उहाँको पढ्नको लागि अलिकति कमजोर हुनुहुन्छ भने हामीहरूले यस मिस विश्वकर्मा इन्टरनेसनलले चाहिँ उहाँको पढाइमा उहाँको स्टडीमा हामीहरूले 50% चाहिँ हामीले छात्रवृत्ति प्रदान गर्नेछौँ उहाँको लागि। त्योदेखि बाहेक हामी विनर जो हुनुहुन्छ उहाँलाई हामीहरूले गीता अवेसनको तर्फबाट चाहिँ first runner up, second runner up र विनरलाई हामीले ट्रेनिङ, एयर होस्टेस ट्रेनिङ दिन्छौँ। त्योदेखि बाहेक विनरलाई हामीले सौर एयरलाइन्समा चाहिँ जब ग्यारेन्टेड पनि गर्छौँ। त्योदेखि बाहेक हामीले स्कुटरहरू छ, त्यो त छँदैछ, तर पनि हामीहरूले उहाँहरू जो जो पढ्नुहुन्छ फर्स्ट सेकेन्ड थर्ड उहाँ हुनुहुन्छ उहाँहरूलाई हामीहरूले चाहिँ 50% चाहिँ हामीहरूले छात्रवृत्ति प्रदान गर्छौँ। त्यहाँबाट पनि उहाँहरूलाई थोरै इन्करेज हुन्छ कि।
यो एउटा बिजनेस वेमा नभएर के साँच्चीकै ट्यालेन्टकै खोजीमा हो त यहाँहरू?
एकदम अवश्य। यसलाई बिजनेसको रूपमा हामीले ल्याएका छैनौँ होइन, यसलाई ट्यालेन्टकै रूपमा हो होइन। पिछडिएर वर्ग बसेका विश्वकर्मा लेडी, अघि भाइले भने जस्तै त्यही हो, हामीले बिजनेसको उयसमा चाहिँ ल्याएका छैनौँ।
मिस विश्वकर्मा पछाडि इन्टरनेसनल किन जोडिएको?
मिस विश्वकर्मा इन्टरनेसनल अघि नै भनिसक्यो हामीहरूले होइन, विश्वभर छरिएर बसेका नेपालीहरूमा चाहिँ विश्वकर्मा समुदायलाई चाहिँ यसपालि हामीहरूले ग्रान्ड फिनाले कतारमा गर्दैछौँ। दोस्रो वर्ष हामी अर्को देशमा गएर विश्वभर छरिएका नेपालीहरूमा चाहिँ हामी यो प्रोग्राम चाहिँ पुर्याउँछौँ क्या, त्यही भएर हामीले इन्टरनेसनल राखेका हौँ।
अडिसनको दिनहरूमा जाउँ होइन, कहाँ कहाँबाटको रिप्रेजेन्टेटिभ गरिराख्नु भएको छ हाम्रो पार्टिसिपेन्टहरूले, कुन कुन ठाउँबाट चाहिँ सेलेक्ट हुनुभएको छ?
अहिले 50वटा जिल्लाभन्दा बढीबाट चाहिँ पार्टिसिपेन्ट हुनुभएको थियो, सबै ठाउँबाट सेलेक्ट गरेर अडिसन लिएर 20 जनालाई हामीले ट्रेनिङ दिइरहेको छौँ।
नेपालमा अहिले पनि मोडलिङ भने पछाडि हत्तपत्त प्यारेन्ट्सहरूले एक्सेप्ट गर्नुहुन्न होइन, अब त्यस्तो उसमा पनि यहाँहरूले ब्युटी पेजेन्ट गरिराख्नु भएको छ। कतिको गाह्रो सजिलो थियो सेलेक्ट भइसक्नु भएको? कतिजना त घरमा नभनिकन पनि आउनु भएको थियो होला होइन, कतिको गाह्रो सजिलो थियो बुझाउनको लागि त्यो चाहिँ?
बुझाउन त अब गाह्रै थियो र पनि सबै कुरो उहाँहरूले बुझ्नुभयो होइन, यस्तो हो यो यसरी भइरहेछ भनेर। त्यही हाम्रै समुदायको लागि पनि विश्वकर्मालाई एउटा चिनजान पहिचानको लागि पनि उहाँहरू एक्सेप्ट हुनुभयो होइन। अब हामीले उहाँहरूको पनि सपोर्ट छ अहिले त, एकदम धेरै राम्रो सपोर्ट छ होइन। पढाइहरू पनि खासै असर पर्दैन उहाँहरूलाई,
हामीले प्राय होइन रिनाउन्ड ब्युटी पेजेन्टहरूमा लास्टमा गएर कन्ट्रोभर्सिजहरू धेरै पाउँछौँ होइन, त्यो कुराबाट बच्न चाहिँ यहाँहरूले के गर्नुभएको छ?
अब के हुन्छ भने फर्स्ट अफ अल त धेरै कन्टेस्ट, धेरै ब्युटी प्याजेन्टहरू लास्टमा गएर कन्ट्रोभर्सीमा फसेको तपाईँले देख्नु भएको छ, स्वयं हामीले पनि देखेका छौँ होइन। यदि हामीहरूले यो फेयर गरेनौँ, अनफेयर हुनु भनेको हामी विश्वकर्मा समुदायमै घोटाला हुनु हो र विश्वकर्मा नै पछि पर्नु हो। त्यही भएर हामीहरूले कहिले पनि सायदै यो मिस विश्वकर्मा इन्टरनेसनलमा त्यस्तो कुनै पनि कन्ट्रोभर्सी आउँदैन जसमा चाहिँ अर्गनाइजर टिमबाट चाहिँ यस्तो घोटाला भयो भन्ने कुरा चाहिँ पाउनुहुन्न सायदै।
मिस विश्वकर्मा भइसके पछाडि चाहिँ उहाँहरूको फ्युचर के त?
उहाँहरूको पढाइमा हामीहरूले सोचिरहेको छौँ, अघि नै भन्यौँ छात्रवृत्तिको व्यवस्था गरेका छौँ हामीहरूले। त्योदेखि बाहेक विनर जो हुनुहुन्छ उहाँहरूलाई हामीहरूले सौर एयरलाइन्समा जब पनि दिनेछौँ होइन। त्योदेखि बाहेक हामीहरूले मिस नेपालमा पनि लान्छौँ, हुँदै हामीहरूले मिस इन्टरनेसनलमा पनि लाने हामीहरूको सोच हो र त्यो पनि गर्छौँ हामीहरूले।
लास्टमा यो पेजेन्टलाई लिएर यहाँहरू दुवैजनालाई के भन्नुहुन्छ?
फर्स्ट अफ अल त होइन एकदमै एकदमै धेरै खुसी लागिरहेछ। जस्तो हामीहरूले मिस विश्वकर्मा इन्टरनेसनल गरेदेखि नै अहिलेसम्म हामीहरूको समुदायबाट मात्र नभएर होइन सम्पूर्ण समुदाय अरू अरू कास्टको दाईहरू, हामीहरूको सिनियर पर्सनहरू, उहाँहरूको सपोर्ट, उहाँहरूकै सहयोग होइन ले गर्दा आज मिस विश्वकर्मा इन्टरनेसनल यो लेभलमा पुगेको छ। हामीहरूले सम्पूर्ण विश्वकर्मा समुदायलाई चाहिँ हामीहरूले एउटा मिस विश्वकर्मा इन्टरनेसनल गरेको छौँ, बाटो देखाएको छ। हाम्रो जस्तो दिपक दाई, म मोनाली इन्टरटेनमेन्टले बाटो देखाएको हो, तर सम्पूर्ण बाटो देखाए सँगसँगै सम्पूर्ण विश्वकर्मालाई चाहिँ युनिटी भएर चाहिँ आगामी दिनहरूमा चाहिँ मिस विश्वकर्मा इन्टरनेसनल जस्तै मोनाली इन्टरटेनमेन्टको अरू अरू कामहरू ल्याउनेछ, जसले चाहिँ मिस विश्वकर्मा समुदायको हितको लागि र सम्पूर्ण विश्वकर्मा समुदायहरूलाई, सम्पूर्ण कम्युनिटीलाई पनि यस कार्यक्रमबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि विश्वकर्माले जसरी हामीले कलाका धनी, हामी गलाका धनी होइन, हरेक कुराबाट हामी धनी छौँ नि, त्यसरी हामी पनि मनको धनी छौँ। त्यही भएर मन पनि यो मिस विश्वकर्मा इन्टरनेसनललाई चाहिँ तपाईँहरूको मन पनि लगाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हामीसँग कुरा गरिदिनु भएकोमा। I hope Miss Vishwakarma International super duper hit होस् लास्टको यसको प्रोग्राम पनि। अल the best यहाँहरू दुवैजनालाई।
धन्यवाद हाम्रो केन्द्र बिन्दु टेलिभिजनलाई, जसले गर्दा हामीहरूको केही कुराहरू पनि मिडियाको थ्रुबाट, अनलाइनको थ्रुबाट धेरै समुदायबाट, धेरै समुदाय होइन लगायत विश्वकर्मा समुदायहरूमै पुग्नको लागि चाहिँ यस अनलाइनले सपोर्ट गर्नेछ र तपाईँ सम्पूर्णलाई, इन्टायर टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हामीहरूको कामहरूलाई चाहिँ तपाईँले प्रत्यक्ष रूपमा होस् चाहे अप्रत्यक्ष रूपमा चाहिँ हामीहरूलाई सम्पर्क गरेर हुन्छ कि या कमेन्ट गरेर हुन्छ कि हामीहरूलाई सल्लाह सुझाव दिनुहोला र तपाईँको त्यो सल्लाह सुझावलाई नै हामीहरूलाई शिरोधार गरेर आगामी दिनहरूमा चाहिँ अझ राम्रो काम गर्ने कोसिस गर्नेछौँ। Thank you so much.
अडिसनबाट छनौट भएर एक महिने ट्रेनिङ राउन्डमा आइपुगेका यी 20 सुन्दरी मध्ये कसले पहिरेला ताज? यो महत्त्वपूर्ण प्रश्न होइन। महत्त्वपूर्ण त प्रतियोगिताका आयोजकहरूमा कथित जातीय उचनिचको सीमारेखा मेटाउने आक्रोश हो। प्रतियोगीहरूमा पनि कोहीभन्दा कम छैनौँ भन्ने कुरालाई व्यवहारमा नै देखाउने भोक छ। एउटा छुट्टै मिसनका लागि आयोजित यस कार्यक्रमको सफलताको लागि अग्रिम शुभ।